नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले, राजनीतिज्ञहरूले जनअपेक्षित काम गर्न सकेनन् भनेर सधैँजसो आम मान्छेहरूको गुनासो रहने गरेको छ। जब जब मूलधारको राजनीतिप्रति गुनासो हुन्छ तब तब युवा राजनीतिको, युवा राजनीतिज्ञहरूको प्रसङ्ग, विषय, त्यो बहस पनि उठान हुने गरेको छ। खास त्यसो हो भने युवा राजनीतिमा आउँदा बित्तिकै भएका समस्याहरू समाधान भएर जान्छन् वा कस्ता खालका मान्छेहरू राजनीतिमा आउनुपर्छ, कस्ता युवाहरू राजनीतिमा आउनुपर्छ, के भयो भने नेपालको समस्या समाधान हुन्छ, खास युवाहरूले देखेको नयाँ नेपाल कस्तो हो र त्यसका लागि के काम गर्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि युवा अभियन्ता रूपक सिमखडा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते, हस् धन्यवाद।
सुरुमा यो जेन जी आन्दोलनकै कुरा गरौँ। तपाईँको पनि आन्दोलनमा समर्थन थियो होइन त?
डेफिनेटली थियो, समर्थन मात्र होइन, मेरो सहभागितै थियो।
त्यही त, तपाईँहरूको त्यो समर्थन सहभागिता के का लागि थियो अथवा के होस् भनेर थियो अथवा के हुन सकेन भनेर थियो?
अब नेपालको समग्र परिस्थितिलाई 62-63 पछिको परिस्थितिलाई हामीले राजनीतिक रूपमा विशेष गरी हामीले बुझ्यौँ, जो हाम्रो बुझ्ने उमेर भयो। 62-63 को आन्दोलनले नेपालमा परिवर्तन हुन्छ, नेपाली जनताले सुख पाउँछन्, नेपाली जनताले रोजगारी पाउँछन्, नेपाली जनता विदेश जान पर्दैन भन्ने भावका साथ जुन राजनीतिमा हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षा पुरा भएन। अपेक्षा पुरा नहुँदै गर्दा पटक पटक किसिम किसिमका आन्दोलनहरू त हुँदै आएका हुन्, तर यो अहिले यो पटकको निर्णायक आन्दोलनमा पनि हाम्रो सहभागिता रह्यो। यो सहभागिता मेरो जेन जी पुस्ताको भन्दा पनि आम नेपालीको सहभागिता मान्नुपर्छ।
भनेको देश चाहिँ ठिकठाक चलिरहेको थिएन भन्ने हो तपाईँहरूको धारणा चाहिँ?
देश ठिकठाक चलिरहेको थिएन भनेर धेरै लामो धेरै टाढाको उदाहरण दिनु पर्दैन। जस्तो एमालेको गोदावरीको अधिवेशनमा, त्यो विधान अधिवेशन जहाँ भइरहेको थियो, मन्त्रीको गाडीले एउटा बच्चीलाई हानेर हिँड्दाखेरि देशको बालवाला प्रधानमन्त्रीले दिएको स्टेटमेन्ट हेर्दै बुझिहालिन्छ नि देश ठिकठाक थियो कि थिएन भन्ने कुरो।
त्यही त, देश बन्नुपर्ने गरी नबनेको हो अथवा जनताले चाहेको जस्तो त्यो तीव्र गतिमा विकास र समृद्धिको पाइला चल्न सकेको थिएन अथवा केही पनि हुन सकेको थिएन, के थियो,
देश चल्दै
के कारणले चाहिँ यो आन्दोलन भयो?
चल्या थिएन भन्ने भाव चाहिँ मेरो होइन। देश चलिरहेको थियो, देश नचल्या भए यो आन्दोलन जुन दिनदेखि चलेको थिएन त्यही दिनै यो आन्दोलन भएर टुङ्गिन्थ्यो। देश चलेको थियो, तर कस्तो चलेको थियो भने एकजना वरिष्ठ अधिवक्ता टेलिभिजनमा आउनुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ, मैले फलानु न्यायाधीशलाई सेटिङ गरेर पैसा खुवाएँ भन्नुहुन्छ। त्यसको प्रतिकार कसैले गर्दैन, कुनै ठाउँबाट प्रतिकार हुँदैन। मन्त्री प्रधानमन्त्री भएका मान्छेहरूको अभिव्यक्ति, उनीहरूको रहनसहन, जुन विलासिता जीवन चाहिँ उहाँहरूले देखाउनु भयो, त्यसको प्रतिकार स्वरूप आन्दोलन हो। त्यो यो देश सीमित मान्छेहरूको कब्जामा थियो।
भनेको देश बन्नुपर्छ भनेर यो आन्दोलन भयो नि त।
देश बन्नुपर्छ, युवाहरूले यो देश चलाउनुपर्छ भन्ने हिसाबले आन्दोलन भएको।
युवा राजनीतिका कुरा गरौँला। पहिलो र दोस्रो दिनको त्यो समग्र आन्दोलनलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ त त्यो प्रहरी चौकी पुनर्निर्माणमा पनि लाग्नु भएको थियो क्यार।
पहिलो दिनको आन्दोलनमा पनि जुन जेन जी आन्दोलनको फर्स्ट डे थियो, फर्स्ट डे आन्दोलन जस्तो 23 गते 22 गते चाहिँ के भयो भने आन्दोलन कति बेला हुने कसरी हुने भन्ने कुरामा कन्फ्युजन रह्यो। त्यसपछि मैले जेन जी आन्दोलनमा लाग्नुभएको अभियन्ताहरू जो जेन जी नै हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने, कहिले हो कति बजे हो, यहाँ मान्छे कन्फ्युजन भयो भनेर मैले कोअर्डिनेसन गरेपछि उहाँहरूले 9 बजे नै हो भनेर भन्नुभयो। त्यसपछि मसँग जोडेका जेन जी भाइ बहिनीहरू जति छन् उहाँहरूलाई मैले मेरो सामाजिक सञ्जालमा पनि मैले हालेको छु, उहाँहरूलाई 9 बजेबाट है आन्दोलन तपाईँहरू पनि सरिक हुनुहोला भने। जस्तो म जस्तै धेरै चाहिँ सिनियरहरूले चाहिँ गराउनु भयो, उपस्थिति गराउनु भयो। अब एकजना कलाकारले त म 25,000 दिन्छु भाइ, तँ चाहिँ जा, तँलाई खर्च भनेर आयो भनेको कुरा पनि त्यो 22 गते आयो होइन। जेन जी आन्दोलन सुरुवात भएको चाहिँ खास यो ध्वंस हुन्छ, यस्तो खालको हुन्छ, एकै दिनमा परिवर्तन हुन्छ भनेर होइन, तर नेपालले आन्दोलनको माग गरिरहेको थियो, त्यो आन्दोलन जेन जी आन्दोलनमा गएर त्यसले जेनजीले टुङ्गायो, जेन जी आन्दोलनको नाममा टुङ्गियो।
भनेको यस्तै हुन्छ भन्ने चाहिँ थियो, तर त्यही आन्दोलनमा चाहिँ यसो होला अथवा चाहिँ यति ठुलो आन्दोलन होला भनेर चाहिँ कल्पना चाहिँ गरिएको थिएन।
परिवर्तन थियो। मैले चाहिँ कसरी विश्लेषण गरेको थिएँ भने त्यति बेला मेरो सुरक्षा निकायका केही साथीहरूसँग कुरा भएको थियो, तपाईँहरूले यो आन्दोलनलाई कसरी विश्लेषण गर्नुभएको छ भनेर मैले 22 गते भन्दा उहाँहरूको एनालाइसिस 5-7 हजारभन्दा धेरै हुँदैन भन्ने उहाँहरूको एनालाइसिस रहेछ। अनि मैले उहाँहरूलाई पनि भनेको थिएँ यो आन्दोलन मिनिमम 10,000 भन्दा माथिको हुन्छ, यो आन्दोलन निरन्तर हुन्छ, यसले देशमा परिवर्तन गर्छ भन्ने चाहिँ मेरो सोच थियो। तर यो खालको ध्वंस हुन्छ भन्ने सोच चाहिँ थिएन मेरो। चाहिँ यो अवज्ञा चाहिँ भद्र अवज्ञा गरेर यो आन्दोलन चाहिँ टुङ्गिन्छ अथवा यो आन्दोलन एउटा लेभलमा पुग्छ भन्ने हिसाबले हामीले एनालाइसिस गरेका थियौँ। तर यो आन्दोलन हामीले सोचेभन्दा पनि उग्र भयो।
प्रहरी चौकी पुनर्निर्माण गर्नुभयो, त्यसपछि तपाईँहरूले त्यो आफ्नो ठाउँको चाहिँ कति सहज हुँदो रहेछ बनाउन चाहिँ?
मैले 24 गतेको घटनापछि, म 23 गतेको घटनापछि नै रातभरि सुतिनँ। मैले त्यो दिन बिहान 3 बजीतिर सामाजिक सञ्जालमा स्ट्याटस पनि हालेको छु। 24 गते पनि यो प्रहरी चौकी अथवा यस्तो खालको विध्वंस हुन्छ भन्ने सोच चाहिँ थिएन। हालाकि म आफै आन्दोलनमा सहभागी थिएँ। त्यो आन्दोलनमा नगरपालिका, प्रहरी चौकी अथवा सरकारी संरचनाहरू ध्वस्त बनाउनुहुन्न, हान्नुहुन्न, यसलाई तोडफोड गर्नुहुन्न, यो हाम्रो सम्पत्ति हो भनेर हामीले रोक्यौँ पनि सकिएन। नसकेपछि ध्वस्त भयो। ध्वस्त भइसकेपछि यसलाई पुनर्निर्माण गर्नुपर्छ भनेर हामीले 25 गते हामीले प्लान बनायौँ। हामी केही साथीभाइ मिलेर 26 गते त्यसलाई सरसफाइ गऱ्यौँ, 27 गतेबाट हामीले सुरु गऱ्यौँ। म यति दुःख हुँदा पनि म यति खुसी भएँ, दुःखी त्यो समयमा पनि कि आम नेपाली सद्भाव जुन सद्भाव छ, यो सनातनी सद्भाव, यो सनातनी सद्भावले नेपाली एकैछिन एकै ठाउँमा उभियो। म त्यो हकमा चाहिँ म खुसी भएँ। अब गाह्रो भन्ने कुरा हेर्नुहोस्, आर्थिक जुटाउनलाई केही न केही गाह्रो भइहाल्छ र हाम्रो थलीको प्रहरी चौकी बनाउँदा चाहिँ हामीले यथेष्ट प्रहरीलाई सुविधा सम्पन्न हुने गरी बनाउन हामी सफल भयौँ। त्यसको लागि दाताहरूलाई म यहाँ यो टेलिभिजनबाट पनि म पुनः एकचोटि पटक धन्यवाद दिन चाहन्छु।
भनेको जस्तो सुकै आन्दोलन भए पनि सुरक्षाकर्मी चाहिँ हाम्रा लागि चाहिँदो रहेछ नि त,
अब वर्दीधारी सुरक्षाकर्मी पछिको सुरक्षाकर्मी हामी समाजका अभियन्ता, समाजका सबै सुरक्षाकर्मी नै हौँ नि। गाउँमा केही घटना घट्यो, घटना घट्नुभन्दा अगाडि पुलिसभन्दा अगाडि त हामी टोल समाजकै मान्छे पुग्छौँ नि, भनेपछि हामी एक किसिमको सुरक्षाकर्मी नै हौँ। सुरक्षाकर्मी, वर्दीधारी सुरक्षाकर्मी कानुनलाई पालना गर्नको लागि चाहिँ उहाँहरूको आवश्यकता हो, चाहिन्छ।
चाहिँदो रहेछ। त्यसै कारण पुनर्स्थापना पनि गर्नु।
गऱ्यौँ हामीले, एकदम गऱ्यौँ।
यो अहिले चाहिँ आन्दोलन दबाउनेलाई कारबाहीको माग भइरहेछ, उता सरकारी संरचना जलाउनेहरूलाई पनि कारबाही गर्नुपर्छ भन्दैछन्। अब के भइदियोस् भन्ने लाग्छ, के भइदियोस् भन्ने चाहनुहुन्छ यो समयमा चाहिँ?
आन्दोलन दबाउनेलाई अब यसलाई म फेरि यो हजुरले प्रश्न सोधिहाल्नुभयो, यो प्रश्नलाई म चैत 15 गतेको घटनासँग थोरै रिलेट गरौँ।
हुन्छ।
जस्तो दुर्गा प्रसाईले गर्नुभएको कार्यक्रम छ, त्यति बेला त्यो कार्यक्रममा पनि मेरो आफ्नो व्यक्तिगत उपस्थिति थियो, हामी थियौँ समूहमा। म नेपालको झन्डा लिएर नेपाललाई परिवर्तन गर्नुपर्छ, नेपालको यो अहिलेको व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ अथवा यो भ्रष्ट व्यवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने आन्दोलनमा जहिले पनि सरिक। त्यो दुर्गा प्रसाईले गर्नुभएको चैत 15 गतेको जुन आन्दोलन थियो, त्यो आन्दोलनमा छतमाथिबाट गोली हान्नेहरूलाई कारवाही भएन। अस्तिको 23 गतेको आन्दोलनमा पनि जुन स्नाइपर सटहरू भन्ने जुन कुराहरू अहिले सामाजिक सञ्जालमा विभिन्न मिडियामा आइरहेछन्, त्यो वास्तविक के हो त, कसले चलायो त गोली, आदेश कसले दियो, त्यो त छानबिन हुनुपर्छ। अब त्यो भन्दै गर्दा 25 गते सिंहदरबार जलाउनलाई कारवाही हुनुपर्छ कि पर्दैन भन्ने हकमा चाहिँ जो अराजक झुन्ड थियो, जसले उद्देश्य लिएर सिंहदरबार जलाउन गएको थियो, त्यसलाई कारवाही हुनुपर्छ। अथवा सरकारी संरचनामा चाहिँ जुन किसिमको प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि नेपालमा परिवर्तनको सम्भावना देखिसकेपछि पनि भएका घटनाहरूमा त छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ। त्यसमा दोषी नछुटोस्, निर्दोष नपरोस्।
अब यो राष्ट्रिय राजनीतिमा नि बेला बेलामा समस्या देखिँदै गर्दा चाहिँ तपाईँहरू जस्ता युवाहरूको सहभागिताको विषय चाहिँ खुब जोडतोडले उठ्ने गरेको छ क्या। ठुला दलमा पनि अहिले चाहिँ नि त्यही भएर होला यो आन्दोलनपछि नेतृत्व परिवर्तनको बहस अलि जोडतोडले नै चलेको छ। साँच्चै युवा सहभागिता भयो भने चाहिँ सबै कुराको समाधान हुन्छ भन्ने लाग्छ।
अब तपाईँले प्रश्न गर्नु भएपछि मैले कसरी जवाफ दिनुपर्छ यसमा भने, म आफू पनि युवाको प्रतिनिधित्व गर्ने भएको भएर टोटल युवा सहभागिताले मात्र देश बन्दैन। हेर्नुहोस्, मैले यो हिजो आज अहिले पछिल्लो परिस्थिति, पछिल्लो घटनाक्रम भइसकेपछि मैले आफूले चाहिँ कसरी एनालाइसिस गरेँ भन्दा, यो माओवादी द्वन्द्व सुरु भइसकेपछि नेपालमा एउटा अभियान सुरु भएको थियो। त्यो अभियान चाहिँ कस्तो थियो भने, त्यो चाहिँ अब भन्यो भने पूर्व पञ्चहरूको भन्नुहुन्छ, राष्ट्रिय सहमतिको अवधारणा भन्ने एउटा अभियान सुरु भएको थियो। त्यसको अभियानमा थिङ्क ट्याङ्कहरू जस्तो त्यति बेलाको सूर्यबहादुर थापा अथवा स्वतन्त्र बस्नुभएका तर पञ्चायतमा केही हैसियत बनाउनु भएका मान्छेहरूले एउटा अभियान चाल्नु भएको थियो। म अहिले पछिल्लो चरणमा के देख्दैछु भन्दा, युवा युवा मात्र भनिरहँदा नेपालको थिङ्क ट्याङ्क चाहिँ गुम्छ कि भन्ने चाहिँ मैले त्यो सम्भावना देखाएको छु। त्यस भएर क्यापेबल मान्छेहरू जस्तो जो जो क्यापेबल हुनुहुन्छ उहाँहरू सम्मिलित सबैजना मिलेर यो देश बनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहना हो। युवालाई मात्र दिएर हुन्छ, परिवर्तन हुन्छ भन्ने मात्रै चाहिँ मेरो सोच होइन। फेरि
त्यही त अहिले त्यो जेन जी पुस्ता पनि विभाजित देखिन्छ। यो आन्दोलन भयो, त्यो आन्दोलनले सफलता पायो, त्यसपछि चाहिँ जे माग उनीहरूले उठाएका थिए ती मागहरू जायज नै भए पनि विभाजित हुँदा त ती पुरा हुने समस्या नै होला पुरा हुनमा पनि।
त्यसमा मेरो चाहिँ धारणा के हो भन्दा, जब यो आन्दोलन एक किसिमले टुङ्ग्यो यो
जसरी ठिकठाक ढङ्गले तपाईँले देश चलिरहेको थिएन, त्यसका कारण यो आन्दोलन भयो। भ्रष्टाचार व्यथिति सुशासन कायम गर्नका लागि, त्यो भ्रष्टाचार व्यथितिको अन्त्यका लागि त्यो आन्दोलन थियो भन्दै गर्दा जे मागहरू उठाइएका थिए ती मागहरू पुरा गर्नका लागि सबै एकै ठाउँमा उभिनु पर्थ्यो होला। अहिले यसो हेर्दा त विभाजित जस्तो देखिन्छ।
त्यसमा चाहिँ अलिकति अगाडि फर्केर हामी अलिकति अगाडि जाउँ। जस्तो जब आन्दोलन टुङ्ग्यो, टुङ्गिसकेपछि सेना, राष्ट्रपति, जेनजी प्रतिनिधि बसेर जुन किसिमको छलफल भयो, छलफल गर्दा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदै गर्दा म सम्माननीय सुशीला कार्कीले चाहिँ के गल्ती गर्नुभयो जस्तो लाग्छ मलाई भने, कुनै पनि आन्दोलनले सरकार परिवर्तन गर्दा अब यो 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 आन्दोलनले सरकार परिवर्तन गर्यो कि व्यवस्था परिवर्तन गर्यो कि संविधानमा चाहिँ तलमाथि गर्यो, त्यो कुरो भोलिको बहसको कुरो रहन्छ। अझै पनि हामी यहाँ टुङ्गिसकेका छैनौँ। तर जब सुशीला कार्की सरकारमा सहभागी हुने अवस्था बन्यो, त्यो अवस्था बन्दाखेरि सुशीला कार्कीले एउटा मिस्टेक गल्ती गर्नुभयो। के गल्ती गर्नुभयो भन्दा जेन जी आन्दोलनको मागहरू के के हो ती कुरा बुँदागत रूपमा लिएर राष्ट्रपतिसँग बसेर त्यसलाई चाहिँ यो बुँदाहरू चाहिँ हामी संविधानसँग बाजिए पनि भोलि आउने संसदले यसलाई चाहिँ पास गर्ने गरी, ओनरसिप लिने गरी लिखित सम्झौता गरेर सुशीला कार्की सरकारमा जानुभएको थियो भने यो सरकारले चुनाव पनि गराउन सक्थ्यो।
भनेको त्यो लिखित सम्झौता गर्नु पर्छ।
तर लिखित सम्झौता नभएको कारणले गर्दा अब अहिले जेनजी पनि जेनजीको फ्र्याक्सन आफ्नो ठाउँमा छँदैछ। जेनजीको फ्र्याक्सनको विषयमा खासै त्यति लामो कुरो गर्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरू फ्र्याक्सन हुनुभयो, भोलि जुट्नुहुन्छ, मलाई थाहा छ यो उहाँहरू जुट्नुहुन्छ भन्ने कुरो, किनभने त्यो भाइ बहिनीहरूमा आन्दोलनको सुरुवाती दिनमा राजनीतिक चेतना जति थियो आज उहाँहरूको चेतना बढिसकेको छ। त्यस कारणले जेनजीहरू एक ठाउँमा बस्नुहुन्छ। तर परिवर्तन भएर प्रधानमन्त्री बन्दै गर्दा तत्कालीन समय सुशीला कार्कीले एउटा यो गल्ती चाहिँ गर्नुभयो, त्यसले गर्दा भावी दिनहरू त्यति सहज देख्दिनँ म।
अलिकति देशमा जे खालको समस्या छ नि, युवा राजनीतिकर्मी अब जस्तो मूलधारका दलहरू पनि सचेर आउनुपर्छ भन्ने ठाउँमा पुगेका छन् यो आन्दोलनपछि। मूल नेतृत्व परिवर्तन गरेर युवाहरूको काँधमा चाहिँ नेतृत्व आउनुपर्छ भनेर लागिरहेछन्। साँच्चै यो युवा राजनीतिज्ञ भएपछि अथवा युवा राजनीतिकर्मी भएपछि यो देशको गरिबी, बेरोजगारी, पछौटेपन, कामका लागि विदेश धाउनुपर्ने बाध्यता, वर्ग वर्ग बीचको खाडल, जातपातको समस्या, लैङ्गिक समस्या कसरी हल हुन्छ?
अब युवा राजनीतिक भइसकेपछि अथवा युवाहरूले देश चलाइसकेपछि यो कसरी हल हुन्छ भन्दाखेरि यो चाहिँ एउटा प्लानभित्रको कुरा हो। अब यसमा चाहिँ सबै एक्सपर्टहरू, अघि मैले भने नि, थिङ्क ट्याङ्कदेखि लिएर एक्सपर्टहरूसँग सम्मको एउटा टिम बनाएर, जस्तो नेपालमा एकदम व्यापारीहरू हुनुहुन्छ, उहाँहरूले जसले चाहिँ रोजगारी सिर्जना गरिरहनु भएको छ। अस्ति जेन जी आन्दोलनमा शहीद हुनुभएकाहरूलाई एकजना व्यापारीले म रोजगारीको अवसर दिन्छु भनेर भन्नुभयो होइन। उद्योग कल कारखानाहरू स्थापना हुने वातावरण बनाएर हामी कहाँ प्रचुर सम्भावना भएको पर्यटनलाई चाहिँ
त्यसरी बगाहरू पनि त आन्दोलनका क्रममा चाहिँ तोडफोड हुँदो रहेछ, आगजनी हुँदो रहेछ, लगानीको वातावरण कसरी बन्छ?
होइन हुन्छ हुन्छ पर्यटनलाई चाहिँ पर्यटनको सम्भावनालाई पनि, पहिला म रोजगारीको विषयमा जान्छु, पर्यटनको सम्भावनालाई पनि एड्रेस गरेर पर्यटन र उद्योगलाई हामीले सँगसँगै लिएर जान सक्यौँ भने विदेश जाने सबै चाहिँ नहट्ला, तर मिनिमम भात खानको लागि, गुजारा चलाउनुको लागि परिवारसँग छुट्टिनु पर्ने अवस्था चाहिँ आजको आजै परिवर्तन नभए नि यो एउटा नेपाल, होल नेपालको टिम मिलेर गयो भने यो सम्भावना चाहिँ निकट भविष्यमा चाँडोभन्दा चाँडो निराकरण हुन्छ। अब तपाईँले सोध्नु भएको पर्यटन व्यवसायमा यो जुन जुन ध्वंसात्मक गतिविधि भयो,
मैले जान्न खोजे चाहिँ यो क्रान्तिका बेलामा सपना त देखाइन्छ नै होइन, सत्तामा रहनेहरूले पनि पटक पटक हामी चाहिँ देशका लागि, जनताका लागि, देशको समृद्धिका लागि काम गर्छौँ भनेर आशा जगाए। पटक पटक राजनीतिक परिवर्तन भयो, ती परिवर्तनहरूमा जुन दलहरू सहभागी थिए उनीहरूले पनि पटक पटक सपना चाहिँ देखाए। यो फगत राजनीतिले चाहिँ देशको मुहार बदलिने त होइन होला।
अब फेरि तपाईँलाई म 62-63मा लिएर जान्छु। 62-63को परिवर्तनपछि जति बेला प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड प्रधानमन्त्री बन्नुभएको बेलामा सरकारमा प्रचण्डको दबदबा थियो, माओवादीको दबदबा थियो, विशेष प्रचण्डको नभनौँ माओवादीको दबदबा थियो, सडकमा वाइसेलको दबदबा थियो।
मैले त्यहीँ जान्न खोजेँ, जस्तो 47 पछि नेपाली कङ्ग्रेसले जसरी चाहिँ नि आम मान्छेहरूलाई सपना देखायो, त्यसपछि 62-63 पछि माओवादी केन्द्र जति बेला मूलधारको राजनीतिमा सहभागी हुँदै गर्दा उसले पनि थुप्रै सपनाहरू देखाएर आएको थियो। त्यसपछि केपी ओली नै भनौँ न, दुई तिहाईको प्रधानमन्त्री हुने बेलामा समृद्ध नेपाल सुखी नेपालीको सपना देखाएकै हुने होइन, र सपनाले मात्रै त देश बन्दो रहेन रहेछ।
म तपाईँलाई त्यही कन्टेन्टभित्रै म तपाईँलाई बुझाउँदैछु, म आम नागरिकले बुझ्ने भाषामा बुझाउँछु। बाहिर वाइसेलको दबदबा थियो, सरकारमा माओवादीको दबदबा थियो। तत्कालीन समयको राजनीतिक हस्ती गिरिजाप्रसाद कोइराला पनि प्रचण्डसँग संवाद गर्दा दुईचोटि सोचेर गर्नुहुन्थ्यो, जो परिवर्तनका संवाहक हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, अहिले गणतन्त्रको नायकै भनिन्थ्यो होइन। उहाँहरू सत्तामा जाँदाखेरि मेनली राजनीतिज्ञ मात्र करप्ट भनेर भन्न मिल्दैन क्या, त्यसमा ब्युरोक्राट्स पनि हात छ। उहाँहरू वास्तवमै परिवर्तन गर्न आउनु भएको थियो भने ब्युरोक्राट्सलाई पनि सम्झाएर अथवा कसरी हुन्छ एउटा ट्र्याकमा हालेर त्यति बेला त्यो समयमा उहाँहरूले भ्रष्टाचार शून्य समाजको परिकल्पना गर्छु भनेर चाहनु भएको भए सक्नुहुन्थ्यो। 46 सालको परिवर्तनपछि गिरिजाप्रसाद कोइरालाले त्यही गर्न चाहनुभएको भए सक्नुहुन्थ्यो। अब त्यति बेलाको कुरो गर्दा अहिले लामो हुन्छ, त्यहाँ 46 सालको र पोलिटिसियन र ब्युरोक्राट्सको कनेक्सनको कुरो नगरौँ। पछिल्लो चरणमा त यतिसम्म देखियो, यो गणतन्त्र आइसकेपछि यतिसम्म देखियो, त्यो 46 साल 52 58 सालमा यो खालको सिनारी देखिन्न थियो। राजनीतिक नियुक्तिहरू यतिमा बिक्री हुन्छ भनेर हाम्रो लेभलमा आइपुग्यो क्या। अब हामीले के गर्ने, अब आउने पुस्ताले के गर्ने अथवा आजको परिवर्तनले के गर्ने भन्दा आज सरकारमा बस्नुभएका, सरकार सञ्चालन गर्नुभएका मन्त्री प्रधानमन्त्रीहरूले यो तलदेखि ब्युरोक्राट्सको पनि तल्लो लेभलदेखि भ्रष्टाचार शून्य समाजको परिकल्पना गर्नुपर्छ। तपाईँहरू भ्रष्टाचार गर्नुभयो भने तपाईँहरूलाई कारवाही गर्न म एक इन्ची पनि तलमाथि गर्दिनँ है, बरु मलाई भोलि कुनै पनि कानुन लाग्छ भने पनि म त्यो भोग्न तयार छु भनेर आँट गर्ने मान्छे प्रधानमन्त्री बनेर अथवा प्रधानमन्त्री त्यो आँट गर्नुभयो भने परिवर्तन हुन्छ, नत्र यही सिरा, यही संविधान, यही कानुन, यही विचारमा चाहिँ परिवर्तन हुन्न। अब फेरि हाम्रो दायित्व के त, हामी त सरकारमा छैनौँ, हाम्रो दायित्व के भने हामी समाजमा बाहिर बसेर हामीले झकझकाइरहनु चाहिँ पर्छ।
त्यही भने मैले जस्तो राष्ट्रिय कतिपय मुद्दाहरूमा साझा धारणा नबनाएर यो चर्को गालीको अभ्यास चाहिँ राजनीतिमा हिजो पनि देखिन्थ्यो, आज पनि देखिन्छ। त्यो अभ्यासले त देश त बन्दैन होला।
राष्ट्रिय मुद्दाको बिचमा साझा धारणा मलाई लाग्छ, फेरि म फेरि 65 63मा पुगेँ। राष्ट्रिय मुद्दाको उसमा साझा धारणा भनेको जस्तो त्यसले चाहिँ परराष्ट्र नीतिलाई इफेक्ट गर्ने भयो। नेपालको परराष्ट्र नीति 62 63 पछि त ध्वस्त भयो नि। जस्तो अस्ति आज हामी यहाँ गफ गरिरहँदा विपिन जोशीको जुन कुरा आइरहेछ, सबै देशका अथवा सबै चाहिँ नागरिकहरू, जीवित नागरिकहरूको नाम आइरहँदा हाम्रो मृतकमा पनि आएन, जीवितमा पनि आएन भन्ने जुन हामी कन्फ्युजनमा छौँ, त्यो त नेपालको परराष्ट्र नीति जस्तो राष्ट्रिय धारणा भने त परराष्ट्र नीति नै एउटा हो नि त। त्यो राष्ट्रिय धारणा बनाउन सक्ने इन्स्टिट्युसन भएन। त्यो इन्स्टिट्युसन त हालको दलहरू जुन अहिले प्रमुख भनिने दलहरूले ध्वस्त बनाउनु भएको त हो नि।
त्यसो भए युवा सहभागिताको कुरा गर्दै गर्दा नि राजनीतिमा कस्ता युवा सहभागी हुनु पर्दो रहेछ?
राजनीतिमा आफ्नो व्यक्तिगत पेसा व्यवसाय गरेर घर चलाउन सक्ने युवाहरूको चाहिँ सहभागिता मूल रूपमा त्यस्तो खालको युवाहरूको सहभागिता आजको परिप्रेक्ष्यमा चाहिँ त्यो एकदम आवश्यक छ।
अलिकति यसो हेर्ने हो भने नि नेतृत्वमा को पुग्ने भन्ने होड चाहिँ हिजो पनि देखिन्थ्यो, आज पनि देखिन्छ। जेन जी आन्दोलनपछि पनि नेतृत्वमा को पुग्ने भन्ने होड त चलि नै रहेछ। त्योभन्दा अगाडि नेतृत्व के का लागि भन्ने संवाद हुनुपर्थ्यो होला यदि देश बनाउने हो भने, त्यो हुन सकेछ?
नेतृत्व के का लागि भन्ने संवाद हुने अवस्थाबाट चाहिँ हामी गुज्रिसक्यौँ जस्तो लाग्यो। मैले अघि तपाईँलाई भने जस्तो प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बन्दै गर्दा राष्ट्रपतिसँग सहमति गर्नुभयो नेतृत्व के का लागि भन्ने हुन्थ्यो होइन। यो अवस्थाबाट हामी गुज्रिसक्यौँ। अब यसको अर्थ सबै चिज ठिकठाक चलिरहेको छ त म भन्दै भन्दिनँ होइन, आगामी दिन नेपालको लागि कठिनै छ। तर नेतृत्वको लागि कम्पिटिसन हुनु चाहिँ राम्रो कुरा हो, किनभने म तपाईँभन्दा म बेस्ट गर्न सक्छु भनेर मैले प्लान, मेरो भिजन दिन सक्यो भने त नेतृत्व के का लागि भन्ने कुरोले पुष्टि गर्छ नि त।
त्यही त, सक्षम युवाको खोजी चाहिँ कसरी गर्ने यो बेलामा भन्न खोजेँ मैले चाहिँ।
अब आजको मितिमा सक्षम युवाको खोजी गर्ने अथवा अहिले भर्खरै चाहिँ अबको 6 महिनापछि चुनाव घोषणा गरेको छ, अहिले भर्खरै सक्षम युवाको खोजी गर्ने कुरा चाहिँ त्यति उपयुक्त होला जस्तो लाग्दैन
त्यही त, 6 महिनापछि पनि त्यो बालिग मतदाताहरूले मतदान गर्नका लागि त्यो सक्षम युवाको खोजी त गर्नुपर्छ होला, तिनीहरूलाई जिताएर पठाउनुपर्छ होला, त्यो खोजी कार्य त अहिलेदेखि थाल्नुपर्छ होला।
पर्छ। अब सक्षम युवाको खोजी गर्नलाई कसरी खोजी गर्ने भन्दाखेरि जस्तो समाजमा मेरो योगदान के हो, म त्यो समाजभित्रको सक्षम युवा हुँ कि होइन, म आफू मैले नोमिनेसन दिएँ चुनावको लागि भने अथवा म सँगसँगै अर्को पनि म जस्तै सक्षम युवा हुँ भन्नेले त नोमिनेसन दिने भयो। अब त्यो सक्षम युवाको खोजी गर्ने चाहिँ आम जनताको पालो, अब आम जनताको पालो। अब यहाँ हिजो अस्तिदेखि कुरो उठिरहेको कुरो नो भोट सिस्टम पनि आउँदैछ, कोही पनि सक्षम लाग्यो भने नो भोट सिस्टममा जानु पर्यो,
त्यो गर्छन् भन्नेमा आशावादी हुनुहुन्छ।
आशावादी हुनै पर्यो।
अलिकति नि यो सुरुदेखिका अलि अगाडिदेखिका क्रान्तिहरू हेऱ्यो भने त्यो आन्दोलनमा, त्यो क्रान्तिमा देश परिवर्तनका ठुल्ठुला नारा लाग्ने त विगतदेखि हुँदै आएको हो। विगतमा पनि अहिले पनि ती नाराहरू लागे। तपाईँ कति आशावादी हुनुहुन्छ अब यो आन्दोलनपछि चाहिँ देश बन्छ भन्ने कुरामा?
म यो आन्दोलनपछि देश बन्छ भन्ने कुरामा आशावादी छैन भनेर मैले कहिले भनिनँ, तर यो आन्दोलनपछि हुनुपर्ने चिजहरू धेरै चिजहरू भएको छैन। यदि अझै पनि समय छ, समय घर्किनुभन्दा अगाडि बरु चुनाव एक वर्षपछि गरेर भए पनि केही कुराहरू परिवर्तन गर्न चाह्यो अहिले सरकारमा भएका, अहिले अब राष्ट्रपति त मियो भनेर बस्नु भएको छ, संविधानको मियो भनिएको छ राष्ट्रपतिलाई, अब त्यो आफ्नो व्याख्या छ, त्यो विषयमा पनि नजाउँ। मिलेर साँच्चै परिवर्तन गर्ने हो भनेर चाह्यो र दलहरूले पनि अहिलेको सरकारसँग संवाद गर्ने अथवा सरकारले पनि अहिलेको दलहरूसँग संवाद गर्ने गरेर गयो भने देश परिवर्तन हुन्छ।
अब त्यही त यत्रो आन्दोलन भयो, धेरैले ज्यान गुमाए, सरकारी संरचना जले, अब त स्थिरतातिर जानु पर्यो नि त।
स्थिरतातिर यति ठुलो ध्वंस, यति ठुलो वितृष्णा, यति ठुलो जनताको राज्य सञ्चालकहरूप्रतिको त्यो एग्रेसिभनेस पछि अहिले भर्खरै चाहिँ यो ट्र्याकमा जान्छ जस्तो लाग्दैन। अघि मैले भने जस्तो सम्पूर्ण शक्तिहरू अब संवादमा बसेर एउटा निकास निकाल्यो भने हामी लामो समय स्थिरतामा जान्छौँ।
आशावादी त हुनु पर्ला नि, नयाँ सरकार बनेको छ यो आन्दोलनको जगमा, निर्वाचनको मिति तोकिया छ,
आशावादी त हुनु पर्यो, मैले भनिसकेँ त आशावादी हुनुपर्छ। निर्वाचनको मिति 6 महिनापछि धकेलेर भए पनि समग्र सबै दलहरूलाई समेटेर, सबै शक्तिहरूलाई समेटेर देश बनाउनेतिर अहिलेको सरकार, राष्ट्रपति, दलहरू बाहिर बसेर गैर जिम्मेवार बन्न पाइएन। भोलि उनीहरूले आएर राजनीति गर्ने त तपाईँ हामी आम जनतामै हो नि, उनीहरूको गैर जिम्मेवारिता त कहाँ पाइयो र?
अहिलेकै सरकारले पनि काम गर्छ भन्नेमा विश्वास छ होइन त? एकैपटक सबै हुने कुरा त होइन होला, बिस्तारै काम गर्दैछ।
अहिलेको सरकारले
जुन प्राथमिकता
डेली गर्ने कामहरू गर्छ। अब प्राथमिकताको आधारमा अहिले भ्रष्टाचारको कुरो अहिले भर्खर तपाईँको आउँदै गर्दा मैले एकजनाको कहीँ कतै अख्तियारले छापा मार्यो भन्ने पनि सुनेर आएको। अब केही न केही इम्प्लिमेन्टेसन त हुनै पर्यो, जनतालाई म गर्दैछु भनेर देखाउनको लागि पनि केही न केही त गर्नै पर्यो नि।
त्यही त। अब राजनीतिमा युवा राजनीतिकर्मी भएर के गर्ने, खास चाहिँ कति सकारात्मक छ राजनीतिमा लाग्नेहरू प्रतिको आम समाजको दृष्टिकोण के देख्नु भएको छ तपाईँले?
म यो राम्रो क्वेसन सोध्नुभयो। म अस्ति अस्तिसम्म मभन्दा 15 वर्ष 20 वर्ष जुनियर भाइ बहिनीहरूले, 15 वर्ष जुनियर भाइ बहिनीहरूले politics is a dirty game भन्नुहुन्थ्यो। आज त्यही भाइ बहिनीहरू पोलिटिक्स चाहिँ गर्नुपर्छ, हामी पनि नेतृत्वमा आउँछौँ र भाइ बहिनीहरू चाहिँ आफू आफूमा कम्पिटिसन गर्दै हुनुहुन्छ। अब त राजनीति गर्नुपर्छ, राजनीति हुनुपर्छ, हामी जतिको मान्छे पोलिटिक्समा आउनुपर्छ भन्ने झन् मलाई चाहिँ प्रेरणा मिलेको छ।
भनेको सकारात्मक बन्दै गएको छ युवा राजनीतिमा लाग्नेहरूलाई।
सकारात्मक बन्दै गएको छ,
पहिले चाहिँ त्यो सक्षम युवाको खोजी गर्दै गर्दा आफ्ना भाइ भतिजाहरू चाहिँ राजनीतिमा नलागुन् भन्ने, अहिले चाहिँ त्यो परिवर्तन हुँदै गएको छ कम्तीमा भन्ने लाग्छ।
नलागौँ भन्ने थियो। एकदम एकदम एकदम।
अलिकति युवाकै सन्दर्भमा रहेर कुरा गर्नुपर्दा नि नेपाल, आदर्श नेपालको कुरा गरिन्छ क्या, यस्तो हुनुपर्छ भन्ने चाहिँ भयो, तर साँच्चीकै त्यो सुन्दर नेपाल अथवा आदर्श नेपाल चाहिँ युवाहरूको आँखाले देखेको कस्तो नेपाल हो, कस्तो हुनुपर्छ खास चाहिँ?
हामीले देखेको नेपाल मैले अघि भने जस्तो सामान्य रोजगारीको लागि विदेश जान नपरोस्, शिक्षामा महँगो शुल्क तिरेर शिक्षा स्कुलको फी तिर्न नपरोस्, कलेज पढ्न नपरोस्, तपाईँको हस्पिटल जाँदाखेरि ह्यारेसमेन्ट नहोस्। एकजना हस्पिटल गयो, प्राइभेट हस्पिटल गयो, एक घन्टामा एपेन्डिक्सै भएर हस्पिटल गयो भने पनि उसको एपेन्डिक्स चिर्नुभन्दा अगाडि 35-40 हजार रुपियाँ खर्च हुने अवस्था नबनोस्। मैले उदाहरण मात्रै दिएको। स्वास्थ्य, शिक्षा, रोजगारी यी चिजहरू आम जनताले पायो भने त आम जनताको अरू व्यक्तिगत अपेक्षा ऊ आफैले पुरा गर्ने भयो क्या। ठुलो ठुलो चिज नेपालमा दिनुपर्ने केही पनि छैन। स्वास्थ्यमा, शिक्षामा र रोजगारीमा नेपालले ध्यान दियो भने अरू चिजहरू आफै बन्दै जान्छ।
त्यसो भन्दै गर्दा त जस्तो युवा सहभागिताले कम्तीमा यति चिज चाहिँ परिवर्तन गर्छ कि भन्दै गर्दा नि मूलधारका अलि ठुला भनिएका दलहरूमा यसो हेऱ्यो भने त्यहाँ पनि त्यो शीर्ष नेताहरूको अघि पछि लागेर हिँड्नेहरू चाहिँ युवाहरू नै देखिन्छन् क्या। त त्यसो हुँदा पनि युवाहरू राजनीतिमा सहभागी हुँदै गर्दा पनि खासै परिवर्तन त नहुँदो रहेछ।
अब खासै भन्यो भने विशेष गरी अहिले बाहिर बसेका राजनैतिक दलहरूको विषयमा त्यति कुरा गर्ने इन्ट्रेस्ट त थिएन। तपाईँले क्वेसन पटक पटक यही क्वेसनमा लिएर आउनुभयो। अब हेर्नुहोस्, म हिजो जस्तो लाग्छ मैले एउटा न्युज मिडिया पढ्दै थिएँ, अहिले भूतपूर्व प्रधानमन्त्री नै भनौँ न, प्रधानमन्त्री केपी ओलीलाई लगेर गुन्डु राख्नुहुने महेश बस्नेतलाई युवा नेता हो, उहाँले गुन्डुमा गर्नुभएको छ। म गुन्डुमा गर्नुभएको छ, म त्यो कुरामा म अप्ठ्यारो मान्दिनँ। तर उहाँलाई त्यो बालुवाटारमा इन्ट्रान्स थिएन, उहाँ प्रधानमन्त्री केपी ओली बनेपछि चारचोटिभन्दा बढी छिर्नु भएको छैन भनेर अहिले भर्खर मिडियामा, आज हिजो भर्खर मिडियामा पढेर आएको। अब युवा नेताहरू हुनुहुन्छ, उहाँहरूको राज्य शक्तिसँग पार्टीमा चाहिँ हुनुहुन्छ, तर प्रधानमन्त्री मन्त्री लेभल नीति बनाउने मान्छेहरूसँग उहाँहरूको एक्सेस कम छ, उहाँहरूको कुरा सुनिएको थिएन। र न त सबै दलभित्र अब तपाईँहरू चाहिँ विश्राम गर्नुहोस्, हामी चाहिँ देश चलाउँछौँ भनेर कङ्ग्रेसमा पनि कुरो उठाएको छ, एमालेमा पनि कुरो उठाएको छ, माओवादीमा पनि जोडतोडले कुरो उठिरहेको छ नि।
विश्राम चाहिँ किन गर्दो रहेछन्? खास चाहिँ के कुराले त्यस्तो आकर्षण गर्दो रहेछ, बसिरहन मन पराउँदो रहेछन्?
अब म
यसो उदाहरणकै रूपमा हेऱ्यो भने बीपी कोइराला राणा शासन विरुद्ध चाहिँ त्यो कमान्डर बन्ने बेलामा युवा नै थिए, 35 वर्षका। पृथ्वीनारायण शाह जति बेला नेपालको एकीकरणको सुरुवात गरेका थिए उनी पनि युवा नै थिए। भनेपछि राजनीतिमा अहिले जसलाई हामीले चाहिँ नि लामो समयदेखि त्यो नेतृत्व गरेर सत्ता राजनीति, पार्टी राजनीति कब्जा गरेर बसिरहेछन् भनेर भन्दैछौँ, उनीहरू पनि राजनीति गर्दा युवाहरू नै थिए। त्यहाँ पुगेपछि छोड्न चाहिँ किन मन नलाग्दो रहेछ?
हालको हामीले बुझिसकेपछिको अब इतिहास बीपी कोइरालाको विषयमा चाहिँ त्यति धेरै ज्ञान छैन, मैले उहाँले लेखेका पुस्तकहरू पढाएँ हूँ अब। तर अहिले पछिल्लो चरणमा हाम्रा साथीभाइ एमाले पनि छन्, कङ्ग्रेस पनि छन्, माओवादी पनि छन्, उहाँहरूको पार्टीभित्रको एक्टिभिटी हेर्दाखेरि नेताहरूले कार्यकर्तालाई दास बनाउने जुन मानसिकता छ नि, अनि कार्यकर्ता पनि जिउ हजुरी गर्ने जुन मानसिकता छ नि, त्यो मानसिकताले गर्दा त्यो सत्ताको रापताप र त्यो कुर्सी छोड्न नचाहेको हो। नेतालाई पार्टी पार्टी
त्यसो भन्ने हो भने त नयाँ दलहरू पनि आए नि राजनीतिमा।
म टुङ्गाइदिइहाल्छु। नेतालाई जिउ हजुरी नगरिकन उसको आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर नमस्ते गर्ने अथवा जिउ हजुरी गर्ने कार्यकर्ताले, तल्लो लेभल कार्यकर्ताले छोड्यो भने उसको भ्यालु घट्दै जान्छ, उसले आफ्नो ठाउँ आवश्यकता अनुसार समयअनुसार छोड्छ। अब दुई पटकभन्दा बढी पार्टी अध्यक्ष बन्न पाइन्न भन्ने पार्टीले तुरुन्तै विधान संशोधन गरेर 3 पटक बनाइन्छ, त्यो त जिउ हजुरी हो नि। मैले मेरो अवसर मारिरहेको छु, त्यो त म सेकेन्ड लेयरले जिउ हजुरी गरेपछि चाहिँ म आफैले चाहिँ उसलाई दिएँ भने त मेरो अवसर मैले मारिरहेको छु, म अवसर मारेर पनि त्यो गुलामी गर्छु क्या, त्यो प्रवृत्ति नराम्रो छ।
भनेको त्यो ती दलहरूका दोस्रो तहमा तेस्रो तहमा रहने नेताहरूले पनि नेतृत्व चाहिँ लिनका लागि त्यो प्रयास अथवा गर्नुभन्दा पनि मूल नेतृत्व अथवा शीर्ष नेतृत्वको वरिपरि घुमेर चाहिँ पद हत्याउन लाग्नु बाहेक अरू चाहिँ गर्न सकेनन्, जसका कारण राजनीति बिग्रियो भने।
त्यति उहाँभन्दा मुनिको पद चाहिँ आफूले पाउने गरी गुलामी गर्ने क्या।
नयाँ दलहरू पनि त आए नि, दलका विकल्पमा दल आए, पात्रका विकल्पमा अघि चाहिँ नि मतदानको कुरा गर्दै हुनुहुन्थ्यो, आम मतदाताले केही पात्रहरूलाई पनि स्थापित गरिदिए भन्दा आएको त हो नि होइन, उनीहरू पनि ठिक भएनन्।
नयाँ दलहरूमा अब तपाईँले कुरा गर्नु इङ्गित गर्नुभएको दलको विषयमा चाहिँ त्यो आम समाजमा कस्तो खालको पनि धारणा छ भने उहाँले छोड्न नचाहने कुरामा चाहिँ उहाँ पीडित हो, उहाँलाई केही समय हामीले चाहिँ अहिले जस्तो उहाँ एकदम पीडित हो, राज्यले पेलिरहेछ, अहिले हामीले उहाँलाई चाहिँ निकाल्यौँ अथवा उहाँलाई विश्राम गर्नुहोस् भन्यौँ भने राज्यले अझ उहाँलाई पेल्छ भनेर नदिएको हो कि, अहिले नछोडाएको हो कि।
त्यसो भए अन्तिममा सोधिहालेँ, यति धेरै कुरा गऱ्यौँ, आशावादी छु भन्दै गर्दा पनि धेरै कुरा मिलेको छैन भन्नुभयो तपाईँले। त्यसो भयो भने के भयो भने साँच्चै नेपाल चाहिँ बन्छ?
मैले अघि तपाईँलाई बिचमा पनि एकचोटि भने, अब सम्पूर्ण यो देशभित्र भएका शक्तिहरू एक ठाउँमा बस्यो भने देश बन्छ।
त्यो भने कुन कुन शक्तिहरू?
त्यो भने अहिले तत्काललाई प्रमुख राजनीतिक दलहरू जो अस्ति सर्वदलीय बैठकमा जानुभयो, त्यसपछि यो देशको पोलिटिक्सभन्दा बाहिर रहेको तर आम नेपाली, धेरै नेपालीको आशाको केन्द्र राजसंस्था।
भनेको देश बनाउनलाई राजसंस्थालाई पनि कुनै न कुनै स्पेस दिनुपर्छ भन्ने हो तपाईँको त।
राजसंस्थालाई स्पेस नदिकन तपाईँको नेपालको परराष्ट्र नीति स्थिर हुँदैन।
तर अब राजाकै पालामा पनि समतामूलक समाज त कहाँ थियो र?
मैले तपाईँलाई परराष्ट्र नीतिको कुरा गरेँ, समतामूलक समाजको परिकल्पना गर्ने राजा महेन्द्र, छुवाछुतको उसमा मुलुक ऐन ल्याउने उहाँ हो, जसको जोत उसको पोत लिएर आउने उहाँ हो। उहाँ जति दूरदर्शी त विकास प्रेमी राजा त मान्छे त यो नेपाल कसैले पनि पाएन। नेपालको दुर्भाग्य विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्र एकैचोटि नेता बन्नु मात्र दुर्भाग्य हो। तर नेपालमा राजसंस्था अपरिहार्य छ। नेपालमा राजसंस्थालाई स्पेस दिएर सबै दलहरू अहिले भएका सबै शक्तिहरू एकै ठाउँमा उभिने हो भने नेपाल चाँडोभन्दा चाँडो प्रगतिको बाटोमा जान्छ।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँले मलाई बोलाउनु भयो, मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो युवा अभियन्ता रूपक सिमखडा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।